Welcome back to my YouTube channel र सम्पूर्णमा नमस्कार। र हजुरहरू समक्ष मेरो यूटूब चेनल को माध्यमबाट हजुरहरूलाई आज मेरो यो भ्लगमा हाम्रो गाउँको सुन्दर दृश्यहरू मैले देखाउन गइरहेको छु। र विशेष यहाँ मैले जुन चाहिँ हाम्रो गाउँघरमा भएको यो फुलहरू अनि आज चाहिँ मेरो यो यूटूब चेनल को माध्यमबाट हजुरहरूलाई यो हाम्रो गाउँको मैले दृश्य देखाउन गइरहेको छु र हजुरहरूले मेरो आजको यूटूब चेनल को माध्यमबाट हेर्न सक्नुहुनेछ। र विशेष आज चाहिँ मेरो भ्लगमा मेरो गाउँको यो सुन्दर दृश्य र आज अहिलेको जुन बर्खा झरीमा हाम्रो गाउँ अनि कस्तो छ र सम्पूर्ण मैले गाउँको दृश्यहरू हजुरहरू समक्ष देखाउन गइरहेको छु र हजुरहरूले अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र विशेष अन्य मेरो यूटूब चेनल को माध्यमबाट पनि हजुरहरूलाई यसरी मेरो भ्लगमा विभिन्न ठाउँहरू अनि गाउँभित्रकै पनि अन्य अन्य ठाउँहरू मैले यसरी मेरो यूटूब चेनल को माध्यमबाट देखाउन गइरहेको छु र हजुरहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र जतिसक्दो मेरो यूटूब चेनल को माध्यमबाट हजुरहरूलाई मैले यो आज चाहिँ मेरो घरमा भएको यो फुल अनि हाम्रो गाउँको जुन चाहिँ दृश्यहरू छ मैले सम्पूर्ण नै हजुरहरू समक्ष देखाउन गइरहेको छु। र विशेष यो अहिलेको मौसम भने यो बर्खा लागेकोले गर्दाखेरि यहाँनिरको अहिले पानी पर्दै र घाम लाग्दै भइरहेको छ। र अहिलेको यो भन्नुपर्दाखेरि एकदमै बर्खाको समय हो, तरै पनि यसपालिको मौसमको हिसाबले त्यस्तो बेसी पानी आएको छैन र पनि यो घरिघरि पानी पर्दै भए तापनि एकदमै घरिघरि चाहिँ एकदमै घाम लागेर दिन एकदमै रमाइलो नै भइरहेको छ। र यसपालिको बर्खामा त्यस्तो अहिले चाहिँ पानी पर्न सकेको छैन भने यो बर्खाको समयमा देखिने हाम्रो गाउँको दृश्य हजुरहरूलाई मैले यूटूब चेनल को माध्यमबाट देखाइरहेको छु। र यसरी विभिन्न हाम्रो गाउँको चारै दिशा, हाम्रो गाउँ चाहिँ यो भन्नुपर्दा मुन्डा बाँसघारी ग्राम नम्बर 1 अनि ग्राम नम्बर 2 भनेर हाम्रो बाँसघारीलाई चिन्ने गर्छ। र विशेष मैले गाउँबाट आज यहाँबाट जति पनि आजको यो भ्लगमा दृश्यहरू देखाइरहेको छु, विशेष यहाँबाट बिहानको यो देखिने यहाँबाट दृश्य, यहाँबाट देखिने नजरा र हामी सम्पूर्ण मेरो यूटूब चेनल हेरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनी र मलाई माया गरेर यो मेरो भिडियो हेरिदिनु हुने सम्पूर्णमा मैले यहाँको आजको भिडियो मेरो भ्लग बनाएर हजुरहरू समक्ष देखाउन गइरहेको छु। र मौसम पनि यसपालिको चाहिँ एकदमै फरक फरक नै छ, किनभने बर्खा यो मध्ये बर्खा भन्नुपर्दा यो असार, नेपाली महिना असार अनि अङ्ग्रेजी महिना चाहिँ जुनको यो अन्ततिरको यो समय। र अहिले मैले हजुरहरूलाई यो विभिन्न हाम्रो यो मेरो यूटूब चेनल हेरेर बस्नुभएका सम्पूर्णमा नै हाम्रो यो मुन्डा बाँसघारीको जुन चाहिँ अहिले फिलहाल भइरहेको कस्तो भइरहेको छ भन्ने यो मैले देखाउन गइरहेको छु। र यहाँबाट मैले यो हाम्रो बाँसघारी चाहिँ कस्तो प्रकारको मेपमा बनावटी छ भने यो तिन कुने तरिकाको यो छ। एक साइडबाट हेर्दाखेरि यो एक साइडको मात्रै यो नजारा देख्न सक्छ भने अर्को साइडबाट हेर्दाखेरि यो साइडको दृश्यहरू देख्न सकिँदैन है। र त्यसले गर्दाखेरि तिन साइडबाट अर्को साइडबाट हेर्दाखेरि जुन चाहिँ अर्को साइडको दृश्य देखिँदैन। त्यसले गर्दाखेरि मैले यो आज जति पनि हाम्रो गाउँको सबै दिशाबाट नै यो हाम्रो गाउँको भिडियो बनाएर मेरो भ्लगमा हजुरहरूलाई देखाउन गइरहेको छु र विशेष हजुरहरूले हेर्न सक्नुहुनेछ। र अहिलेको जुन चाहिँ यो मकैको पनि सिजन भएकोले गर्दाखेरि यहाँनिर यसरी मकै चाहिँ अब फलिरहेको छ है। र अहिलेको अब यो सिजन पनि भएकोले गर्दाखेरि र यसरी हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो तपाईहरुले हेर्नुभएको देख्नुभएको चाहिँ यो यता मैले देखाइरहेको यो उखु अनि यो केराको बोट, यो चाहिँ साइडमा यो जुन चाहिँ इस्कुसको पनि बोट छ है। र विशेष हाम्रो गाउँघरमा यस्तै प्रकारको दृश्यहरू नजारा देख्न सकिन्छ भने आजको मेरो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई यतिमै अन्त गर्न चाहन्छु र फेरि पनि अर्को भिडियोमा हजुरहरूसँग भेट्ने छु। आजको लागि यतिमै अन्त गर्न गइरहेको छु। धन्यवाद।